साथीहरू स्वागत छ। तपाईहरु यति बेला योहो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथै साथीहरू तपाईहरु फेसबुक पेजबाट पनि जोडिनु भएको छ। साथीहरू आज मैले तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु। साथीहरू तपाईहरु कुनै पनि कार्यालयमा तपाईहरु जागिरको सिलसिलामा हुनुहुन्छ अथवा कुनै पनि विद्यालयमा तपाईहरु शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ र तपाईहरुले कुनै एउटा प्रोग्राम आयोजना गर्दै हुनुहुन्छ। साथीहरू कुनै पनि प्रोग्राम आयोजना गर्दाखेरि हामीले चिठीहरू पठाउनु पर्ने हुन्छ। त्यो चिठीहरू पठाउँदाखेरि हामीले प्रिन्ट गरेर चिठीहरूलाई चाहिँ हामीले यसरी यहाँनिर नाम लेख्ने गर्छौँ। साथीहरू आजको भिडियोमा मैले तपाईहरुलाई यस्तो कुरा सिकाउँदैछु कि जुन कुरा तपाईहरुको दैनिक जीवनमा प्रयोग हुन सक्छ। साथीहरू तपाईहरु कम्प्युटरमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईहरुले यो कुरा सिक्नै पर्छ र जान्नै पर्छ। साथीहरू यहाँनिर मैले मसँग केही व्यक्तिहरूको नाम छ, व्यक्तिहरूको लिस्ट छ। त्यो लिस्टमा भएको कुरा मैले यहाँनिर लिस्ट देखाउँछु। यो लिस्टमा भएको मान्छेहरू जुन हुनुहुन्छ यहाँहरूलाई मैले एकैचोटि चिठी पठाउनु पर्नेछ, यतिजनाको चिठी तयार गर्नुपर्नेछ। यस्तो कुरा मैले आज तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरू यो चिठी मैले एउटा तयार गरेको छु र यो चिठी मसँग अहिले एउटा मात्रै छ। यसमा मैले कुनै नामहरू पनि लेखेको छैन, केही पनि लेखेको छैन। अब यो चिठी मैले के गर्नु छ, त्यहाँ डाटामा जतिजनाको नाम छ त्यो सबैलाई एकैचोटि मैले चिठी प्रिन्ट गर्ने किसिमले रेडी गर्नु छ। साथीहरू आज म यो तपाईहरुलाई सिकाउँछु। त्यसको लागि साथीहरू तपाईहरुले माइक्रोसफ्ट वर्डमा एउटा चिठी तयारी गर्नुहोला यसरी। त्यसपछि तपाईहरु यहाँनिर मेलिङ भनेर देख्नुहुन्छ, यो मेलिङमा जानुहोला। मेलिङमा गइसकेपछि साथीहरू यहाँनिर स्टार्ट मेल मर्ज भनेर देख्नुहुन्छ, यसमा तपाईले लेटर्स भनेर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सिलेक्ट रिसिपिएन्ट्स भनेको छ, यसमा जानुहोला। यहाँनिर गइसकेपछि युज एक्जाइटिङ लिस्ट भनेको छ। तपाईसँग त पहिले नै लिस्ट हुन्छ, नामावली हुन्छ। जस्तै अभिभावकहरूलाई तपाईले स्कुलबाट चिठी पठाउँदै हुनुहुन्छ भने अभिभावकको तपाईसँग लिस्ट होला, त्यो लिस्ट अथवा विद्यार्थीको लिस्ट होला। त्यो लिस्टमा गएर तपाईहरूले यहाँनिर युज एक्जाइटिङ लिस्टमा जान सक्नुहुन्छ। युज एक्जाइटिङ लिस्टमा गइसकेपछि तपाईको लिस्ट कहाँ छ त? मेरो जस्तै यहाँनिर अहिले डेस्कटपमा छ, म डेस्कटपमा क्लिक गर्छु। डाटामा गइसकेपछि यहाँनिर मसँग यो डाटा भन्नेमा मेरो जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूको डाटा छ। यसलाई म क्लिक गरेर यहाँनिर डाटा लिएँ। त्यसपछि यहाँनिर म सिरीको पछाडि माउसको कर्सर राखिदिन्छु। त्यसपछि म यहाँनिर इन्सर्ट मर्ज फिल्डमा जान्छु र नाम लिन्छु। यसरी नाम लिएँ, म एउटा इन्टर गर्छु। त्यसपछि यहाँनिर म इन्सर्ट मर्ज फिल्डमा गएर यहाँनिर मैले ठेगाना लिन्छु। यहाँनिर मैले नाम र ठेगाना लिइसकेपछि अब यहाँनिर तपाईलाई नाम र ठेगाना देखाएको छ। अब तपाईले यहाँनिर के देखायो भनेर देख्नु भएको छैन र मसँग अझै पनि के छ, एउटा मात्रै चिठी छ। अब यसलाई तपाईले यहाँनिर प्रिभ्यू रिजल्ट गर्नुभयो भने यहाँनिर हाम्रो फर्स्टमा जसको नाम थियो, डाटामा हेर्नुभयो भने फर्स्टमा हाम्रो यो सन्तोष कुमार शर्मा भन्नेको नाम छ। त्यही भएर यहाँनिर के देखायो यसले, सन्तोष कुमार शर्मा भनेर देखायो। अब साथीहरू हामीसँग अझै पनि एउटा मात्रै चिठी बनेको छ। अब हामीले यो चिठी त धेरैजनाको लागि बनाउनु पर्नेछ, त्यहाँ जति पनि डाटामा नाम छ उहाँहरूको लागि बनाउनु पर्नेछ। त्यसको लागि म यहाँनिर फिनिस्ड मर्जमा गएँ, फिनिस्ड एन्ड मर्ज भनेको छ। त्यसपछि यहाँनिर गएर एडिट इन्डिभिजुअल डकुमेन्ट भनेको छ, यसमा गएँ। त्यसपछि यहाँनिर अल भनेको छ, सबैलाई बनाउने हो भनेको छ। अलमा क्लिक गरिदिनु भयो भने अब यहाँनिर हेर्नु त एउटा चिठी यहाँ छ, अर्को चिठी यहाँनिर छ, अर्को चिठी यहाँनिर छ, अर्को चिठी यहाँनिर छ। यसरी तपाईले एक क्लिकमै के गर्न सक्नुहुन्छ त, सबै जति पनि तपाईसँग डाटा छ त्यो डाटा भएका लिस्टमा जति पनि नाम छ त्यो नामको लागि पठाउने गरी तपाईले चिठी तयार गर्न सक्नुहुन्छ। अब यो चिठीलाई तपाईले प्रिन्ट गरेर पठाउन सक्नुहुनेछ। यसरी साथीहरू तपाईहरूले जति पनि लिस्टमा तपाईहरूसँग व्यक्तिहरूको नाम हुन्छ, अभिभावकको नाम हुन्छ, त्यो नाम भएकोलाई एकैचोटि तपाईले चिठी पठाउनको लागि मेल मर्जको युज गरेर तपाईले पठाउन सक्नुहुनेछ। साथीहरू यस्तै तपाईले टिप्स अनि ट्रिकको लागि हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला र युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू आइरहनेछ।